मान्य श्री प्रसाद जवेगु।
सम्मान्य सभामुख महोदय, अविरल वर्षाको कारण 2074 साल 4/27 गते अर्थात् आज बिहान 9 बजे साबिक पाँचथर जिल्ला 13 गाविस हाल फालेलुङ गाउँपालिका वडा नम्बर 1 चुक्पादेनमा बाढी पहिरो गएको कारण एकजना त्रिलोचन विकको बेपत्ता भएको छ र त्यहाँका निवासी कैलाश जवेगु घर र बेपत्ता त्रिलोचन विकको घर अनि गोठ र खोरहरू पूर्ण रूपमा अवशेषविहीन, कुनै अवशेष बिना बगाएर लगेका छन् र सँगसँगै त्यो समेत त्यो गाउँ वरिपरिका 22 घर अहिले जोखिममा छ र त्यहाँको स्थानीय जनतासँग सम्पर्क गरेर बुझ्दा अहिले पनि त्यो पहिरो जाने क्रम चलिरहेको छ र पाँचथर जिल्लाको सिडिओसँग सम्पर्क गर्दा त्यो ठाउँमा जोरपोखरीबाट नेपाली सेनाको टुकडी र प्रहरी, नेपाल प्रहरी त्यो गन्तव्यतिर त अगाडि बढेको छ, तर प्रतिकूल मौसमको कारण अहिले सम्बन्धित ठाउँमा पुगेको छैन। त्यसकारण यो छिटोभन्दा छिटो त्यहाँका मृतकहरू, त्यहाँका पीडितहरूको उद्धारको निम्ति पहल गर्ने कुरा हामी जनप्रतिनिधि र त्यहाँका जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिहरूबाट भएको त छ, तर पनि यो अहिलेको मौसमको प्रतिकूलताले जुन रूपमा प्रभावकारी उद्धार हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यसकारण म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारलाई आग्रह गर्दछु, यो बेपत्तालाई र क्षतिपूर्ति दिने कुरा र त्यहाँ पीडितहरूलाई राहत र उद्धारको कार्य छिटो छरितो होस् भन्ने निर्देशन नेपाल सरकार, गृह मन्त्रालय लगायत सम्बन्धित निकायबाट निर्देशन होस् भन्ने आग्रहका साथ म बिदा हुन्छु। धन्यवाद।